मुद्दा यस्तै छ परिस्थिति, डटेर बस्नु होला, सफल होस्, सफलताको कामना तपाईँलाई।
सन्चै हुन्छ।
नमस्कार सर, नमस्कार सर।
बधाई छ, शुभकामना छ। यो सङ्घर्ष अलिकति राम्रो पाराले रोक्नु अगाडि बढ्यो। हठात यो निर्णय हुन त अब अस्ति सुनेकै हो हामीले होइन, त्यहाँदेखि फेरि पनि एउटा अचानक गरिहाल्नु भयो।
जय गोर्खा दाजु, कस्तो हुनुहुन्छ दाजु? अब समय आएको है, हामी एकदम चिनारी लिएर आउँ, अरू कुरा केही पनि होइन। तपाईँ जति भिक्टिम त्यति यो पनि भिक्टिम हो दाजु।
अन्त ओभरअल चिजहरू हामीले जिटिएको कतिपय डिमान्डहरू पनि हुँदैछ। अब 27 तारिक त नोटिफिकेसनको डेट भएको छ, रणनीतिक रूपले कति के सोच्नुहुन्छ?
यो अब हामी हेर्दैछौँ, किनभने अब 27 इमर्जेन्सी निक्लेको छ। अब इमर्जेन्सी निक्लेको म बस्नु हुन्थ्यो, म अगाडि बस्छु।
हजुर हजुर,
हेरौँ अब गभर्मेन्टको कस्तो प्रकारको एउटा रुट
किनभने आमरण भन्नुभएछ कि अब पिरियड पनि एकदमै क्रुसियल पिरियड आइदियो हो, जरुरी त थियो, तर त्यसले गर्दा अब हामीले पनि एउटा स्ट्राटेजिकल्ली अब सुरु गर्दैछौँ। अन्त हामीले चाहिँ नोटिसको पिरियडलाई चाहिँ एक राउन्डमा राखेर त्यसपछिको स्ट्राटेजी चाहिँ सोचौँ भन्ने उसमा, र त्यसले गर्दा हामीले भोलि एक दिन अगाडिको एउटा वार्निङ जस्तो, किनभने अनसन भनेर सुरु गरिसकेपछि त फेरि लामो जान्छ, अन्त त्यसको अगाडि एउटा वार्निङको रूपमा चाहिँ अब हामीले ठुलो र्याली निकाल्न सक्छौँ भने त्यो एउटा गरौँ, त्यसपछि चाहिँ गरौँ
गरेको राम्रो हो। अनि हाम्रो तर्फबाट हामी पठाउँछौँ।
प्रेसर बिल्डअप चाहिँ एक ठाउँबाट धेरै ठाउँबाट भयो, सक्यौँ भने चाहिँ अब केही त हुन्छ, प्रेसराइज त हुन्छै हुन्छ, केही न केही त इनिसिएटिभ लिनु पऱ्यो।
के हुन्छ परिणाम। सिङ्गल वेबाट प्रेसराइज गर्न गाह्रो पर्छ,
अनि त्यो कारणले गर्दा हामीले चाहिँ सोच्दैछौँ यहाँबाट त्यहाँबाट त्यहाँबाट मतलब प्रेसर जेनेरेट होस् क्या हरेक जग्गाबाट। त्यो पनि तपाईँहरूले कसरी हेर्नु, किनभने अब एक्लै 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 चाहिँ अलिकति प्रेसर गर्नु साह्रो पर्छ, अलिकति उनीहरूले बुलडोज गर्छ नि त, जबरजस्ती गर्छ नि त।
जबरजस्ती नै हेरिरहेको छ हामी, कतिको जबरजस्ती
सक्यौँ भने चाहिँ अब केही त हुन्छ, प्रेसराइज त हुन्छै हुन्छ, केही न केही त इनिसिएटिभ लिनु पऱ्यो।
के हुन्छ परिणाम। सिङ्गल वेबाट प्रेसराइज गर्न गाह्रो पर्छ।
अनि त्यो कारणले गर्दा हामीले चाहिँ सोच्दैछौँ यहाँबाट त्यहाँबाट त्यहाँबाट मतलब प्रेसर जेनेरेट होस् क्या हरेक जग्गाबाट। त्यो पनि तपाईँहरूले कसरी हेर्नु, किनभने अब एक्लै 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 चाहिँ अलिकति प्रेसर गर्नु साह्रो पर्छ, अलिकति उनीहरूले बुलडोज गर्छ नि त, जबरजस्ती गर्छ नि त।
जबरजस्ती नै हेरिरहेको छ हामी, कतिको जबरजस्ती अब
पार्टीगत रूपले अब विभिन्न इस्युसहरूमा हाम्रो आफ्नो आफ्नो मतहरू हुन्छ होला, त्यो आफ्नो ठाउँमा छ, तर जिटिए इलेक्सनलाई लिएर अहिलेको समयमा ठिक छ, किन अहिलेको प्रायोरिटी भनेको त्यही छ।
बस्नु
इमिडिएटली यो जिटिए इलेक्सनमा चाहिँ सायद हामीले एक राउन्डमा कहीँ न कहीँ सहमति बनाउन सक्छौँ गर्ने, बाँकी चिजहरू फेरि हेर्दै गरौँला पछि।
एकदम एकदम त्यसको लागि हामी एकदम सब भनिरहेको छौँ, सबलाई एक जग्गा आएर बसेर भन्ने इम्पोर्टेन्ट छ। यिनीहरू जित्नु पनि भएन नि, जितिन्छ बुझेन।
हो
यहाँ पुगेर पनि हामीले एउटा तिमीलाई जवाब दिन सकौँ कि, त्यसको लागि एउटा रणनीति बनाऊ।
सल्लाह गर्नुपर्छ,
तपाईँको जितेर पनि जानु, बस्नु बसेर तपाईँले त्यस अब के कहौँ यो विषयमा होइन, अरू आफ्नो पार्टीको आफ्नो आफ्नो
यो विषयमा त हामी
हुनेछ होला, त्यो हुन्छ पनि,
जब जातिले यो पहाडमा पर्दैन र म चाहिँ अब
त्यहाँदेखि फेरि काम गर्नु
जनताले अब यही रूप मलाई रोजेको रहेछ भन्दाखेरि ठिक छ, ओके ठिक छ, तिमीहरूले यही रूप रोज्छ भने चिनेनौ भने के गर्नु, मैले यो रूप त दिनु पर्यो।
टाइम समय अनुसारको रोल हुन्छ, यो अहिले समयको माग यस्तै छ।
गरौँ न हामी जति पनि हामी जिते हुन चाहिन्छ, हामी कहीँ गएर हामीले एउटा ठुलो टाइसनले जस्तो लडाइदिउँ न, त्यो चाहिँ रणनीति बनाउँ हामी। तपाईँहरू बस्नुहोस्, म यो बुवाईलाई
हुन्छ, स्वास्थ्यको ख्याल राख्नुहोस्।
ल हुन्छ, ख्याल राख्नु होला सबैजनालाई।
हवस्।
ल।
मोटाएछ है मान्छे, हो पुरा मोटाएछ, मोटाएछ त अनि के गर्नु ल।
गरौँ हो, हामी यो अलिक बसेर राम्रोसँग रणनीति गरौँ।
एकदम मिलेर एउटा प्रेसर बनाएर सिनारीकै कुरालाई नै
पक्का।